के परमेश्वरमाथि विश्वास गर्नु तर्कसङ्गत छ? हामीले भन्दा बढी जानेका र सृष्टिलाई सूक्ष्म तौरले अध्ययन गरेका केही वैज्ञानिकहरू यो विषयमा के भन्छन्? यो भिडियोमा तपाईले त्यस्ता 7 जना प्रसिद्ध वैज्ञानिकको बारेमा सुन्न गइरहनु भएको छ जसले परमेश्वरमाथि विश्वास गर्थे। पहिलो वैज्ञानिक रहेको छ निकोलस कोपरनिकस। उनी 1473 मा जन्मेर 1543 मा यस धरतीबाट बिदा भएका थिए। उनी पोल्यान्डका खगोलविद थिए जसले पहिलो पटक सूर्यकेन्द्रित अवधारणा अर्थात् सूर्य केन्द्रमा छ र पृथ्वी लगायत अन्य ग्रहहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने विचारलाई व्यवस्थित ढङ्गमा अघि सारेका थिए। आज सूर्यकेन्द्रित अवधारणा सर्वमान्य सत्यता हो। त्यसबेला यो एउटा क्रान्तिकारी विचार थियो किनकि संसारले पृथ्वी केन्द्रित अवधारणालाई मान्दै आएको थियो। कोपरनिकस युरोपका विभिन्न विश्वविद्यालयहरूमा हाजिर भए र 1497 मा तिनी क्याथोलिक मण्डलीका पादरी बने। 1533 मा तिनको नयाँ अवधारणालाई पहिलो पटक भ्याटिकनको सामु प्रस्तुत गरियो र पोप क्लेमेन्ट सातौंले त्यसको अनुमोदन गरे अनि त्यसलाई छाप्न तिनलाई उत्साह दियो। कोपरनिकस कहिले धार्मिक सतावटको पन्जामा परेनन्। आफ्ना कृतिहरूमा कोपरनिकसले कहिलेकाहीँ परमेश्वरको उल्लेख गरेका छन् र आफ्नो नयाँ अवधारणा बाइबलसित जुधेको तिनले पाएनन्। दोस्रो वैज्ञानिक रहेको छ जोहानन केप्लर। यिनी 1571 मा जन्मेर 1630 मा यस धरतीबाट बिदा भएका थिए। केप्लर एक प्रतिभाशाली गणितज्ञ र खगोलविद थिए। तिनले प्रकाशबारे प्रारम्भिक अध्ययन गरे र सूर्यको वरिपरि ग्रह सम्बन्धी घुमाइबारे भएका नियमहरूलाई स्थापित गरे। विश्वचर्चित वैज्ञानिक न्युटनद्वारा प्रतिपादित विश्वव्यापी गुरुत्वाकर्षणको अवधारणाको समीप पुगेका थिए केप्लर, त्यो पनि न्युटनको जन्मभन्दा अगाडि नै। खगोल विज्ञानमा भएको बलको अवधारणाबारे तिनको परिचयले क्रान्तिकारी ढङ्गमा आधुनिक मार्गलाई पछ्याएको थियो। केप्लर निकै इमान्दार र भक्त लुथरन विश्वासी थिए। तिनले खगोल विज्ञानको विषयमा लेखेका कृतिहरूमा अन्तरिक्ष र आकाशीय पिण्डहरूले कसरी त्रिएकताको प्रतिनिधित्व गर्छन् भनी बयान गरेका छन्। सूर्यकेन्द्रित प्रणालीबारे भएको तिनको खुला स्वीकारोक्तिको लागि तिनले कुनै सतावट भोगेनन्। तिनलाई एक सच्चा सुधारवादी भएर रहने अनुमति दियो। तेस्रो वैज्ञानिक रहेको छ ग्यालिलियो ग्यालिली। यिनी 1564 मा जन्मेका थिए भने 1642 मा यिनको मृत्यु भएको थियो। रोमन क्याथोलिक मण्डलीसित भएको तिनको द्वन्द्वको लागि ग्यालिलियोलाई प्राय सम्झने गरिन्छ। सौर्य प्रणालीबारे तिनको विवादास्पद कृति 1633 मा छापिएको थियो। तात्कालीन क्याथोलिक मण्डलीका केही अवधारणाहरूसित तिनको विमति थियो, तर कहिले पनि बाइबलसित तिनको द्वन्द्व भएन। यद्यपि गलत प्रकारले त्यसलाई अर्थ खोलिने गरिन्छ। ग्यालिलियोले प्रश्न रूपमा बताएका छन् कि बाइबलले गल्ती गर्न सक्दैन र आफ्नो प्रणालीलाई बाइबलीय खण्डहरूको वैकल्पिक अर्थ खुलाएको रूपमा तिनले देखेका थिए। चौथो वैज्ञानिक रहेको छ ब्लाइज पास्कल, जो 1623 मा जन्मेर 1662 मा यस धरतीबाट बिदा भएका थिए। यिनी फ्रान्सेली गणितज्ञ, भौतिकशास्त्री, आविष्कारक, लेखक र ईश्वरशास्त्री थिए। तिनले नै सम्भाव्यता सिद्धान्तको जग बसाले। तिनले गणितीय क्याल्कुलेटरको आविष्कार गरे। तिनी एक रोमन क्याथोलिक सदस्यको रूपमा हुर्के, तर 1654 मा तिनले परमेश्वरको बारेमा एक धार्मिक दर्शन देखे जसले तिनको अध्ययनलाई विज्ञानबाट ईश्वरशास्त्रतर्फ उन्मुख गरायो। त्यसपछि तिनले ईश्वरशास्त्रीय कृतिहरू प्रकाशमा ल्याए। पेन्सिज तिनको सर्वाधिक प्रभावशाली ईश्वरशास्त्रीय कृति हो। यो ख्रिस्टीय मतको पक्षमा वकालत गरिएको पुस्तक हो जुन तिनको मृत्युपछि मात्र छापिएको थियो। पेन्सिसमा तिनले प्रस्तुत गरेका विचारहरूमध्ये सर्वाधिक चर्चित विचार भनेको पास्कलको बाजी हो। परमेश्वरको अस्तित्वको लागि यो एउटा अनौठो तर्क हो। तिनका अन्तिम वचनहरू यस्ता थिए, परमेश्वरले मलाई कहिल्यै नत्यागुन्, परमेश्वरले मलाई कहिल्यै नत्यागुन्। पाँचौं वैज्ञानिक जो निकै चर्चित छन् उनको नाम हो आइज्याक न्युटन। 1642 मा जन्मेर 1727 मा तिनी अनन्त वासस्थानमा प्रवेश गरेका थिए। सृष्टि प्रकाश विज्ञान, यन्त्र विज्ञान र गणितमा न्युटन निर्विवाद प्रतिभा र नवप्रवर्तक थिए।
रसायनशास्त्र साथै आफ्नो सम्पूर्ण विज्ञानमा न्युटनले गणित र सङ्ख्यालाई केन्द्रमा राखे। तर कम ज्ञात तथ्य यो कि तिनी एक भक्त धार्मिक व्यक्ति थिए र तिनले सङ्ख्याहरूलाई इतिहासको लागि परमेश्वरको योजना पूरा गर्ने साधनको रूपमा बाइबलबाट देखेका थिए। बाइबलले सङ्ख्याशास्त्रमा तिनले उल्लेखनीय काम गरेर तिनको लागि ईश्वरशास्त्र निकै महत्त्वपूर्ण थियो। न्युटनको भौतिक शास्त्रको प्रणालीमा परमेश्वर प्रकृति र अन्तरिक्षको लागि अपरिहार्य हुनुहुन्थ्यो। प्रिन्सिपियामा तिनले लेखेका छन्, सूर्य, ग्रह र पुच्छ्रे ताराहरूको यो ज्यादै सुन्दर प्रणाली बुद्धिमान र शक्तिशाली व्यक्तित्वका बुद्धिबाट मात्रै आउन सक्छ। छैटौं वैज्ञानिक रहेको छ रोबर्ट बोएले, जो 1791मा जन्मेर 1867मा यस धरतीबाट बिदा भएका थिए। ब्रिटानिका विश्वकोशले तिनको बारेमा यसरी बयान गरेको छ। कुख्यात नास्तिकहरूको विरुद्धमा क्रिस्चियन धर्मलाई प्रमाणित गर्न तिनको इच्छाद्वारा तिनले श्रृङ्खलाबद्ध प्रवचन र उपदेशहरू दिए, जुन अझै जारी छ। तिनी एक भक्त सुधारवादी थिए जसले क्रिस्चियन धर्मलाई देश बाहिर फैलाउन खासमा रुचि लिए। आइरिस र टर्किस भाषामा नयाँ करारलाई अनुवाद गरी छाप्न तिनले रुपियाँ पैसाको योगदान गरेका थिए। ग्यासको सम्बन्धमा आज पनि हामी बोइलेको नियम भनेर पढ्ने गर्छौँ। सातौं र अन्तिम वैज्ञानिक रहेको छ माइकल फाराडे, जो 1791मा जन्मेर 1867मा यस धरतीबाट बिदा भएका थिए। तिनी एक सुनारका छोरा थिए जो 19औं शताब्दीमा एक महान वैज्ञानिक कहलाइए। विद्युत र चुम्बकीय क्षेत्रमा भएको तिनको योगदानले भौतिक शास्त्रमा क्रान्ति मात्र ल्याएन, तर हाम्रो अधिकांश आधुनिक जीवनशैलीको लागि तिनी उत्तरदायी व्यक्ति बने। कम्प्युटर, टेलिफोन साथै वेबसाइटहरू तिनका जगमा निर्माण भएका उपकरणहरू हुन्। तिनी एक भक्त क्रिस्चियन थिए।